हे कहिलेकाहीँ त आउँदो रहेछ यति राम्रो दिन, कहिलेकाहीँ त आउँदो रहेछ यति राम्रो दिन, रमेशसँग भेट हुन्छ त सोचेको नि थिइन राजै, रमेशसँग भेट हुन्छ त सोचेको नि थिइन। हे तिमी मेरो नजिकको मित्र, नजिकको मित्र, क्वारेन्टाइनमा राख्छु म दिलभित्र हुक्का तानेर।
अहँ,
बल्ल पो पिर पर्न थाल्यो त्यसै हो र घर यस्तो बनेको, बाउ चाहिँ नै गतिलो छैन के मान्थ्यो छोराले भनेको। पशुपति दादाको गीतमा चाहिँ हामीले लाइभ गाएका थियौँ। त्यो हार जित भन्ने त हुँदैन, जित त अब उहाँकै भइहाल्छ नि, रमेश दाईको माइन्डसँग मैले त कहाँ भ्याउँछु र नि।
अहँ।
अनि त्यही भएर पनि अब जित हार भन्दा पनि सबैले मन पराइदिनु नै ठुलो कुरा हो।
तपाईँहरू बिहेसम्म गर्नुहोस् भनेर पनि के के कमेन्ट आएका छन्, यस विषयमा चाहिँ के विचार गर्नुभयो?
बिहेसम्म गर्ने भन्दा चाहिँ अब गीतमा भनिन्छ, गीतमा भने जतिसँग बिहे गर्ने भए त होइन घरमा अटाइ नअटाइ हुन्छ होइन।
तर दुवैजना अविवाहित भावनाले त्यो शुभेच्छा पनि होला नि दर्शकको।
त्यो यदि दुवैजनाले चाहे हुन पनि सक्छ होइन, त्यो कुनै ठुलो कुरा भएन होइन।
र उहाँले प्रेम प्रस्ताव गर्नु भने तपाईँबाट त्यो के हुन्छ, त्यसको मतलब यस अर नो?
त्यो त्यतिखेरै थाहा हुन्छ। अब अस्ति रमेश दादासँग गीत गाउँदाखेरि आज रातो टिका अलिकति खल्लो भयो, रातो टिका नलगाउँदा भनेर कमेन्ट पनि गर्नुभएको छ होइन। अनि तर अरूलाई मनपर्छ भनेर चाहिँ होइन, त म आफैलाई मन परेर चाहिँ रातो टिका लगाउँछु। बुझिराख रमेश तिमीले कति माया गर्छु, यदि तिमीलाई छोड्नै परे विष खाएर मर्छु, यदि तिमीलाई छोड्नै परे विष खाएर मर्छु। म त बाहुन
अँ,
के राँगो सुँगुर खाने भन्नुभएको थियो, राँगाको सुकुटी खाने बङ्गुर खाने भन्नुभएको थियो।
अँ,
अनि मैले चाहिँ त्यही प्रसङ्गमा चाहिँ मैले त्यो खानेहरूलाई त्यस्तो हेट गर्न खोजेको होइन, तर मैले आफूले चाहिँ के भने भने खानुस् बरु स्याउ केरा अङ्गुर, खान हुन्न गनाउने बङ्गुर भने होइन।
अँ।
हे नाम कल्पना थाहा छ कि थाहा छैन, अहिलेसम्म मेरो बेभा छैन, घर त पूर्व हो, शुभ नाम के पर्यो मै पनि तिम्रै हो, अल्ला रे सान्दाजो उमेर कति भो, दोहोरी गीत गाउँदै गाउँदै डुल्छु सेरो फेरो, क्यामेराम्यान देखेपछि मन बिग्रियो मेरो, क्यामेराम्यान देखेपछि मन बिग्रियो मेरो।
ल है, हो र। आउनु, स्वागत गर्छु आजको मेरो अतिथि कल्पना दाहाललाई। स्वागत छ कल्पना, सन्चै हुनुहुन्छ?
नमस्ते, म ठिकै छु अहिलेसम्मलाई।
अब रमेश प्रसाईंसँग दोहोरी गाइसके पछाडि त अझ यहाँ धेरै सञ्चारकर्मीको नजरमा पर्नु भएको छ, खोजीको पात्र हुनुभएको छ, कस्तो लागिरहेछ?
हजुर, मलाई एकदम धेरै खुसी लाग्छ होइन। धेरै पछाडि पाएको एउटा सफलता हो। सङ्घर्ष गर्दा गर्दा भनौँ न कर्म नगरी फल पाउँदैन भन्ने एउटा उखान छ, त्यही अनुसारको मैले अहिले एउटा फल पाए जस्तै भएको छ। म एकदम खुसी छु। अब रमेश प्रसाईं दाई उहाँ आफैमा पनि एकदम महान व्यक्तित्व मान्छु। उहाँ जस्तोसँग मैले दोहोरी गाएर सबै दर्शक श्रोताको मन जित्न सफल भएको छु जस्तो लाग्छ होइन। अब हिजो साँझ 7 बजेतिर राखेको भिडियो अहिले बिहान 8 बजे चाहिँ ट्रेन्डिङ नम्बर 36मा आएको थियो। त्यस पछाडि अहिले म यहाँ आउनुभन्दा अगाडि हेर्दाखेरि ट्रेन्डिङ नम्बर 12मा आइसकेको थियो। म एकदम खुसी छु, सबैजनाको साथ सपोर्ट आशीर्वादले हो, यहाँहरूले मलाई मन पराएरै मेरो गीत हेर्नु भएको छ, त्यही भन्न रुचाउँछु।
तपाईँ अन्य टेलिभिजनको कार्यक्रममा पनि गएर यसरी लाइभ गाइसकेको व्यक्ति हो, अझ तपाईँले जोडीको रूपमा धेरै व्यक्तित्वसँग गाउनु भएको छ, तर तपाईँको जोडीको रूपमा चाहिँ प्रदीप रोकालाई नै बढी रुचाएका छन् दर्शकले फेरि, होइन?
हजुर हजुर, एउटा कुरा प्रदीप रोक्का नै रुचाउने भन्दा पनि हामी चाहिँ एउटा यो फागुनमा गए, फागुनमा 76 साल फागुनको 16 गतेदेखि जुन टुँडिखेलमा महोत्सव भइरहेको थियो, त्यतिखेर चाहिँ हामी काँठे लोकदोहोरी महोत्सव थियो, त्यतिखेर लगभग 84, 85, 86 टिममा चाहिँ हामी त्यो कम्पिटिसनमा भिडिरहँदाखेरि चाहिँ हामी फर्स्ट भएको थियौँ, प्रथम स्थान हासिल गरेका थियौँ। त्यस पछाडि पनि हामीलाई दुईजनालाई चाहिँ खोज्न थालेको हो दर्शक श्रोताले, त्यो जस्तो लाग्छ। हो, प्रदीप दाइसँग गाउँदाखेरि चाहिँ मेरो अलिकति हुन्छ नि राम्रो गीतहरू फुर्ने, अलिकति साथी जस्तो टाइपको, हामी एउटै गाउँको पनि हो, धेरै उहाँसँग गाउँदा जति चाहिँ म खुलेर अरूसँग गाउन सक्दिनँ चाहिँ जस्तो लाग्छ, त्यो फिल भइरहेछ अहिले पछिल्लो समयमा।
अब यसरी धेरै ठाउँमा गएर लाइभ दोहोरी गाउँदै गर्दाखेरि तपाईँको त्यो अन the spot फर्काउने शैली जुन छ, त्यसमा चाहिँ जुन कन्फिडेन्स छ त्यसलाई दर्शकले रुचाएका पनि छन्। जुनसुकै सब्जेक्टको गीतमा पनि तपाईँ आफ्नो एउटा विश्वस्त भएर फर्काउन सक्ने खुबीकै कारण पनि चर्चामा हुनुहुन्छ।
हजुर,
यो काँठे गीत भने चाहिँ के रहेछ खास? तपाईँले बुझेको काँठे गीत के हो?
काठे गीत भनेको चाहिँ काठमाडौँबाट नजिकको जिल्लाहरूमा कम्तीमा पनि 45-46वटा जिल्लामा यो काठे गीत बज्छ होइन। काठ एरिया काठमाडौँको नजिक भनेर चिनिन्छ काठ एरिया। म काठ क्षेत्रको भएर पनि मेरो घर सिन्धुपाल्चोक मेलम्ची हो। काठ क्षेत्रको भएर पनि म काठे एरियामा अहिले पछिल्लो समयमा जमेको छु भन्न चाहन्छु। सबैजनाले रुचाइदिनु भएको छ र म काठे दोहोरी मात्रै गाउँदिनँ, पश्चिमेलीहरू पनि गाउँछु, सुदूरपश्चिमको पनि रोइला डेउडा यस्तो यस्तो गीतहरू म गाउन सबै रुचाउँछु होइन। मलाई काठे गायिका भनेर मात्रै नचिनिदिनु होला होइन। म मेरो धरातल काठे, मेरो घर काठे भए पनि मैले काठे गीतमा मात्रै होइन अरू गीतमा पनि मलाई नेपालकै सबै लाइभ दोहोरी गाउन सक्ने गायिका भनेर चिन्न चाहन्छु म होइन। त्यो चिन्ने वातावरण अझै पनि मैले मिलाउँदै जाने कोसिस गर्नेछु र मलाई काठे गायिका मात्रै भन्दा पनि लोकदोहोरीमा अब लाइभ गाउन जुनसुकै गाउन सक्ने गायिका भनेर चिनाउन चाहिँ म एक दिन सफल हुनेछ होइन। सफल हुँदै आछ। मैले अब सोचेको जस्तो त सबैलाई हुँदैन होइन, तर पनि थोरै थोरै अलिकति अगाडि अगाडि बढ्दै गएको महसुस भएको छ, त्यही हो।
र अब इन्द्रेणीमै त तपाईँले कतिचोटि पुगेर गाउनुभयो यसरी ठ्याक्कै गीत याद छ?
त्यति कतिचोटि भनेर चाहिँ याद छैन, धेरै जस्तो रेगुलरली नै जान्छु म।
अब तपाईँले त्यहाँ गाएका गीतहरू मिलियन भ्युजसम्म पनि पुगेका छन् त्यो भएको हिसाबले त्यो लाइभ दोहोरीहरू अब रिसेन्टली हालेको अहिलेको पनि चर्चामै छ।
हजुर हजुर हजुर।
रमेश प्रसाईंसँग चाहिँ यो दोहोरी खेल्ने प्लानिङ कसरी जुरेको थियो, तपाईँलाई कसरी प्रस्ताव आयो, के थियो अलिकति त्यो पृष्ठभूमि बताइदिनु न।
रमेश प्रसाईं दाईसँग मैले दोहोरी गाउने भन्ने चाहिँ एक दिन अगाडि थाहा भएको हो। उहाँसँग मलाई गाउन धेरै रहर थियो। उहाँले चाहिँ त्यस्तो राम्रोसँग गाउनुहुन्छ त सोचेको थिइनँ मैले। दाई अब दोहोरी गाउने मैले त्यति देखेको थिएन दाईले गाउनु भएको। र त्यतिखेर चाहिँ अब त्यही दिनमा दादाले एकदमै दुई तिनजनासँग गाउनुभयो, जेरी दिदीसँग गाउनुभयो, त्यस पछाडि एउटा बहिनीसँग पनि अनि मसँग पनि गाउनुभयो। यति मिठो गाउने होइन, अब उहाँ त अब सबै कुरामा अब्बल के ट्यालेन्ट भनौँ न। अब उहाँसँग जस्तो गाउँदा उहाँले जस्तो गाउन त म सकिनँ होला होइन, गल्ती कमजोरीहरू त हुन्छन्, तर पनि सबैजनाले त्यसलाई गाली नगरिकन गल्ती कमजोरी भएको ठाउँमा चाहिँ सल्लाह सुझावहरू दिनुहोला भन्न चाहन्छु। एकदमै धेरै खुसी छु म रमेश दाईसँग गीत गाउन पाउँदाखेरि। उहाँ त फेरि अस्ति असोज 1 गतेबाट इन्द्रेणीको मेम्बर भइसक्नु भएको छ होइन, घोषणा भइसकेको छ। खुसी लाग्छ मलाई, फेरि फेरि आउँदा दिनहरूमा पनि उहाँसँग गाउन पाऊँ भन्न चाहन्छु।
र यो बडो चर्चित लोकदोहोरी गीतमा यहाँहरूले दोहोरी खेल्नु भएको थियो, एक दुई टुक्का अहिले प्रस्तुत गरौँ न। रमेशजीले पनि बडो गजबले फर्काउनु भएको थियो, तपाईँले पनि पिरती गाँच्ने कुराहरू बडो मजाले खुलेरै भन्नुभयो होइन। र त्यो गाइन्जेल त यहाँहरूको त्यो दोहोरीमा रम्नेहरू धेरै पनि थिए, तपाईँहरूको पिरती गाँच्ने तरिकादेखि अब आउने समाजमा कसरी चाहिँ त्यसलाई एउटा परिवर्तनको लागि कसरी हिँड्नेसम्मको कुरा थिए होइन, अलिकति सम्झिनु न।
हजुर हजुर हजुर। म थोरै गाएर सुनाउँछु, त्यति याद नहोला। हे कहिलेकाहीँ त आउँदो रहेछ यति राम्रो दिन, कहिलेकाहीँ त आउँदो रहेछ यति राम्रो दिन, रमेशसँग भेट हुन्छ त सोचेको नि थिइनँ राजै, रमेशसँग भेट हुन्छ त सोचेको नि थिइनँ। हे मेरो पनि दिल भाथ्यो खाली, दिल भाथ्यो खाली, खाली दिलले भेटा छ झापाली, हुक्का तानेर हुक्का तानेर नबस बुढा दिक्क मानेर, दिल भाथ्यो खाली, दिल भाथ्यो खाली, खाली दिलले भेटा छु झापाली, हुक्का तानेर हुक्का तानेर नबस बुढा दिक्क मानेर, ए हुक्का तानेर नबस बुढा दिक्क मानेर।
अह अहै वाह वाह वाह। अनि कमेन्टहरू हेर्नु भएको कि छैन? यो दोहोरी राखिसके पछाडि युट्युबमा के के कमेन्ट आयो, कतिको हेर्नु भएको छ?
कमेन्टहरू म त्यस्तै 50-60 100सम्म, 100वटा कमेन्ट 200सम्म चाहिँ हेरिन्छ। त्यसभन्दा धेरै आयो भने चाहिँ हेर्नलाई अलिकति हुन्छ नि अल्छी लाग्छ, धेरै आएपछि हेर्न रमाइलो त लाग्छ होइन, त्यो हेरेर साध्यै नै हुन्न के।
तपाईँहरूको जोडीलाई त दर्शकले निकै रुचाएका छन्, आहा कस्तो राम्रो पर्फेक्ट जोडी भने नि त, कस्तो लाग्यो त्यो लेख्दा?
हजुर हजुर। अब उहाँसँग चाहिँ मैले कस्तो भनेर गाएको छु भने गीत होइन, त्यही भनेर नै होला। एउटा गाएर सुनाउँछु।
हुन्छ हुन्छ।
रमेश दाईसँग मैले के भनेर गाएको छु भने, हे चल्नलाई त चल्नै पर्छ जमाना अनुसार, चल्नलाई त चल्नै पर्छ जमाना अनुसार, एउटा आँखा दिन्छु तिमीलाई देखाउँछु संसार, एउटा आँखा दिन्छु तिमीलाई देखाउँछु संसार। हे तिमी मेरो नजिकको मित्र, नजिकको मित्र, क्वारेन्टाइनमा राख्छु म दिलभित्र, हुक्का तानेर, हुक्का तानेर नबस बुढा दिक्क मानेर। नजिकको मित्र, नजिकको मित्र, क्वारेन्टाइनमा राख्छु म दिलभित्र, हुक्का तानेर, हुक्का तानेर नबस बुढा दिक्क मानेर, ए हुक्का तानेर नबस बुढा दिक्क मानेर। Thank you.
यो शब्द पनि बडो गजब गजबको होइन, यो माया पिरतीको यसरी तुनामुना बाँधेर गीत गाउन कतिको गाह्रो हुन्छ। त्यसरी प्रत्यक्ष दोहोरीमा त अन the spot फुर्नु पनि पर्यो, त्यो माइन्डलाई कसरी तपाईँ तयारी अवस्थामा राख्नुहुन्छ? अन the spot यो शब्दहरू त खेलाउनु पर्यो।
हजुर, गाह्रो त गाह्रो नै हुन्छ होइन, अरूभन्दा नि अरू त्यो नर्मल्ली गीतहरू अरू भाकामा गाउँदा सजिलै हुन्छ होइन। यो भट्याउने भाकामा चाहिँ पछिल्लो समयमा चाहिँ किन म भट्याउने भाका बढी गाइरहेको छु भनेदेखि सबैजनाले रुचाइदिनु भएको छ। जस्तै हुक्का चिलिमले मैले 2-3 ठाउँमा हिजोसम्म 3टा लाइभमा गएको छु होइन, दुईचोटि चाहिँ मैले प्रदीप दाईसँग गएको छु र हिजो अस्ति गाउँदाखेरि चाहिँ अहिले रमेश प्रसाईं दाईसँग गएको छु। अनि त्योभन्दा अगाडि नै बल्ल पो पिर पर्न थाल्यो, त्यसै हो र घरे यस्तो बनेको, बाउ चाहिँ नै गतिलो छैन के मान्थ्यो छोराले भनेको पशुपति दादाको गीतमा चाहिँ हामीले लाइभ गाएका थियौँ प्रदीप दादाले र मैले। उहाँसँग गाएको गीत नि धेरैले मन पराइदिनु भएको छ छोटो समयमा। अहिले 1 मन्थ जति भयो, 1 मिलियनभन्दा बढी नै गयो होला, मैले पछाडि हेरेको छैन। एकदम धेरै मन पराइदिनु भएको छ हुक्का चिलिमले भयो। त्यस पछाडि त्योभन्दा अगाडि जनता टेलिभिजनमा शोभा त्रिपाठी दिदीकोमा मैले है सानो भन्ने चाहिँ फर्स्ट टाइम गाएको हो लाइभमा। है सानो जिम्मल बाको छोराले ज्यान खायो भन्ने हामीले त्यो पनि अब राम्रै भ्यू गएको छ, सबैजनाले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। त्यसै गरी मलाई भट्याउने भाका नै धेरै राम्रो लाग्छ, गाउन मन लाग्छ, रहर लाग्छ।
कतिको अड्किनुहुन्छ, जस्तो तुरुन्तै समयमा फर्काउनु पर्यो त्यो त कहिलेकाहीँ त्यो राइम बिग्रिँदाखेरि अलमल हुन्छ होला नि।
अलमल हुन खोज्छ होइन, लरबराई लरबराई कहिलेकाहीँ अड्किन खोजे खोजे जस्तो हुन्छ, तर पनि अड्किन चाहिँ प्रायः त्यस्तो अड्किन त भएन नि। अब रमेश दाईसँग गाउँदा चाहिँ मलाई धेरै गाह्रो, अलिकति अड फिल पनि भएको थियो, कस्तो अब पहिलोचोटि दाईले कस्तो गाउने हो जस्तो त लाग्थ्यो, तर एकदमै मैले नै नसक्ने के दादालाई त, अनि अलिकति लरबराइरहेको थिएँ। अब उहाँ त दोहोरी गायक होइन योभन्दा अगाडि त, म त दोहोरी गाइरहने मान्छेले चाहिँ अड्कियो भने के भन्ने होला भनेर अलिकति डर डर चाहिँ लाग्दो रहेछ होइन, तर त्यस्तो विधि अड्केको भन्ने चाहिँ छैन।
अब उहाँ त मेम्बर पनि हुनुभएछ, अब तपाईँको त यस्तो रिपिट भइरहन्छ होला श्रृङ्खलाहरूमा कि के हुन्छ?
रिपिट हुनुपर्छ भन्न चाहन्छु। दादासँग गाएको दोहोरी पहिलोचोटि नै रुचाइदिनु भएको छ, दर्शक श्रोताले माया गरिदिनु भएको छ। यहाँभन्दा पछाडि पार्ट 2 कहिले आउँछ भनेर चाहिँ यहाँहरूले कमेन्ट गर्नुभएको छ होइन। पार्ट 1 त्यो भयो, 2 अब सोच्नै पर्छ। अनि तर गाउनलाई ठिकै छ, अब समय आएपछि सधैँभरि अहिले इन्द्रेणी खुल्न पनि पाएको छैन, अनि 2 दिन 3 दिन बिराएर भइरहेछ। अब हुन्छ, हेरौँ के हुन्छ।
उहाँको गायकी, उहाँको जीवनशैली अनि उहाँले जुन विषयमा विचार राख्नुहुन्छ कस्तो लाग्छ तपाईँलाई? उहाँको गायकीदेखि लिएर उहाँ जुन सेक्टरमा हुनुहुन्छ, उहाँको समग्र व्यक्तित्व?
उहाँ त एकदमै हरेक कुरामा के, एउटा कुरामा मात्रै होइन, हरेक कुरामा पोख्त, एकदमै धेरै ट्यालेन्ट हुनुहुन्छ होइन। उहाँको बयान गरी त साध्यै छैन, उहाँलाई मैले के भनेर सम्मान गरौँ, शब्दै छैन क्या मसँग, त्यति धेरै ट्यालेन्ट लाग्छ मलाई उहाँ। अहिले गीत पनि पछिल्लो समयमा दोहोरी झनै एकदमै झटारो त यस्तो हान्नुहुन्छ होइन, म एकदमै म आफै अलमल अलमल परेको अस्ति जेरी दिदीसँग नि गाउनुभयो, अब निरन्तर गाइरहनुहुन्छ उहाँले, त्यस पछाडि थाहा हुन्छ।
रमेशजीले अन्तिममा त्यो टुङ्ग्याउँदाखेरि रमेशजीकै आवाजमा आएको थियो कि अब यसमा चाहिँ तपाईँले हारेको भन्ने कि के भन्ने, जस्तो केटाले सुरु गर्दा केटीले सुरु गर्छ अनि बराबरी भन्ने जस्तो लास्टमा केटीले टुङ्ग्याउँदा लास्टको टुङ्गाइ चाहिँ फेरि केटाबाट थियो अनि केटीले त्यसमा सपोर्ट गरिरहेको थियो।
त्यो हार्ने जित्ने भन्ने हुँदैन होइन, त्यो दोहोरी लामो नै भएर होला। अनि कृष्ण दादाले ल अब भ्याइदिउँ सक्दिउँ भनेपछि चाहिँ दाईको अनुरोधमा चाहिँ मैले गीत सकाइदिएको थिएँ। अनि त्यो जसले पछाडि गाएर चाहिँ अगाडि गाउनेले जित्ने भन्ने हुँदैन, त्यो पालो त थियो, तर दादाले भयो अब सकाइदिउँ भनेपछि चाहिँ हामीले सकाएको हो।
पालो त तपाईँकै थियो नि फेरि फर्काउने।
त्यो हार जित भन्ने त हुँदैन, जित त अब उहाँकै भइहाल्छ नि, रमेश दाईको माइन्डसँग मैले त कहाँ भ्याउँछु र नि। अनि त्यही भएर पनि अब जित हार भन्दा पनि सबैले मन पराइदिनु नै ठुलो कुरा हो।
तपाईँ यस्तो अन the spot गीत गाउने मान्छे यही भाकामा जस्तो मेरो बिचमा एउटा गीत गाउनु त कस्तो हुँदो रहेछ? अहिले म अन्तर्वार्ता लिइरहेको छु होइन, हातमा मोबाइल पनि छ।
क्यामेरातिर हेरिरहेको छु, अगाडि फुल पनि छ। यस्तै यस्तै यिनै यो अब्जेक्टलाई एउटा भनौँ न बयान गर्नु पऱ्यो भने गीतबाट कस्तो बन्दो रहेछ, भाका चाहिँ त्यही नै राखौँ ल, एउटा गाइदिनु नि त कस्तो हुँदो रहेछ।
हजुर। हे एक दिन पक्कै भेट्ने छु म समयले जुरे, एक दिन पक्कै भेट्ने छु म समयले जुरे, कति राम्रो रहेछौ तिमी मान्छे लुरे लुरे, कति राम्रो रहेछौ तिमी मान्छे लुरे लुरे, हे तिमी ह्यान्डसम छौ भन्ने थाहा छ, छौ भन्ने थाहा छ, कोरोनाको बेलैमा भेट भएको छ, हुक्का तानेर, हुक्का तानेर नबस बुढा दिक्क मानेर, ए हुक्का तानेर नबस बुढा दिक्क मानेर। Thank you. विशेष गरी चाहिँ यो मैले यो हुक्का तानेर भन्ने भाका चाहिँ धेरैचोटि गाएँ होइन, तर यो गाउने ओरिजिनल गायकलाई म सम्झिन चाहन्छु।
स्योर।
आदरणीय दादा नवराज घोरासैनी दादा हुनुहुन्छ, उहाँ मेरो आफ्नै गाउँले दादा पनि हुनुहुन्छ उतैको। उहाँलाई हृदयदेखि सम्मान गर्न चाहन्छु। उहाँकै भाकाले नै मलाई चिनाएको छ अहिले। उहाँको भाका गाउन पाउँदा खुसी छु म, कहिल्यै धित मर्दैन मलाई यो भाका गाएर चाहिँ।
र नवराज घोरासैनी त काँट क्षेत्रको लागि एउटा अग्रस्थानमा लिइने नाम, उच्च सम्मान हामी यही कार्यक्रमबाट पनि गर्न चाहन्छौँ। उहाँको सक्रियता अहिलेसम्म पनि छ र अहिले पनि गीतहरू निकालिरहनु भएको छ, राम्रा राम्रा, बडो खुसी पनि लाग्छ। कल्पना चाहिँ अब यो रमाइलो कुरा गरिरहँदाखेरि तपाईँहरूलाई त्यो कमेन्टमा त तपाईँहरू बिहेसम्म गर्नुहोस् भनेर पनि के के कमेन्ट आएका छन्, यस विषयमा चाहिँ के विचार गर्नुभयो?
बिहेसम्म गर्ने भन्दा चाहिँ अब गीतमा भनिन्छ, गीतमा भने जतिसँग बिहे गर्ने भए त होइन घरमा अटाइ नअटाइ हुन्छ होइन। अब त्यो गीतमा भने जे जे भने पनि त्यो व्यवहारमा नहुन पनि सक्छ,
तर दुवैजना अविवाहित भावनाले त्यो शुभेच्छा पनि होला नि दर्शकको।
त्यो यदि दुवैजनाले चाहे हुन पनि सक्छ होइन, त्यो कुनै ठुलो कुरा भएन होइन। उहाँको अब भनौँ न जोसुकै भए पनि म होस् जोसुकै होस् होइन, उहाँको अब जीवनमा आउने मान्छे एकदम भाग्यमानी हुन्छ जस्तो लाग्छ मलाई होइन।
र उहाँले प्रेम प्रस्ताव गर्नु हो भने तपाईँबाट त्यो के हुन्छ, त्यसको मतलब यस अर नो?
त्यो त्यतिखेरै थाहा हुन्छ।
र तपाईँलाई पनि यस्ता प्रस्तावहरू त थुप्रै आउँछन् होला नि, यसरी गीतहरू गाइरहँदाखेरि तपाईँलाई फलो गर्ने साथीहरूले कतिले मन पराएर म्यासेजहरू गर्छन् होला।
धेरै म्यासेज आउँछ होइन, अब मन पर्यो भन्ने, अनि सब मेरो कला गलालाई सम्मान गर्ने मान्छेहरू धेरै आउनुहुन्छ होइन, मेरो प्रशंसा गर्ने, राम्रो गीत गाउनुहुन्छ भनेर प्रशंसा गर्ने धेरै आउनुहुन्छ होइन। अनि मन पर्यो भन्नुहुन्छ, कुराकानी गर्न मन लाग्यो भन्नुहुन्छ, कोहीले अब त्यस्तै अब लभको प्रस्ताव राख्नुहुन्छ होइन। अन्त सबैलाई स्वीकार गरेर साध्य पनि हुँदैन। मलाई मन पराइदिनु भयो धन्यवाद भन्ने सिवाय त मैले केही पनि छैन होइन। अब त्यो खुसी लाग्छ भन्दाखेरि अब सबैले मन पराइदिनु भएको छ जस्तो लाग्छ।
कस्तो केटा मनपर्छ यहाँलाई?
त्यो
म जस्तै?
कस्तो केटा भन्दा एकदम धेरै अब यो समयमा होइन, इमान्दार होइन, आफूलाई बुझ्ने, आफूलाई भन्दा पनि मेरो फ्यामिलीलाई मलाई बुझ्ने र यो मेरो फिल्डलाई क्या, यो कलाकारिता क्षेत्रलाई बुझ्ने चाहिँ मलाई त्यस्तो अलिकति हिँड्दासँगै अलिकति ह्यान्डसम पनि होइन, जोडी मिल्ने त्यस्तो मनपर्छ। अब मन भने जस्तो सबै पाइन्छ भन्ने त छैन होइन, भाग्यको कुरा हो, त्यस्तो चाहिँ मनपर्छ त भन्न पाइन्छ।
छैन हो, पाइयो नि। यो विषयमा चाहिँ के विचार गर्नुभएको छ त? अब तपाईँ गायनमा हुनुहुन्छ, मतलब बिहेबारी नारीले यो एक न एक दिन त अवश्य जोडिनु नै छ, त्यो विषयमा पनि केही विचार गर्नुभएको छ? मतलब यति एजमा पुगेर चाहिँ बिहे गर्छु, यस्तो प्रकारको घर भयो भने चाहिँ म घर जम गरेर सङ्गीतलाई अगाडि बढाउँछु भन्ने?
त्यस्तो भन्ने हुन्न, यति समयमा बिहे गर्छु भनेर हामीले भने जस्तो त हुँदैन। त्यो जन्म मृत्यु बिहे भनेको चाहिँ भाग्यमा लेखेर आएकै हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। अब मान्छेको चाहेर जन्म हुँदैन, चाहेर मृत्यु हुँदैन, चाहेको समयमा बिहे हुँदैन होइन। त्यो चाहिँ मलाई एकदम पक्का छ।
हो।
कुनै दिन अब मेरो पनि बिहेको दिन आउला होइन, हजुरहरूलाई पनि इन्भाइट गर्नेछु। र त्यो यतिखेरै बिहे गर्छु भन्ने चाहिँ हुँदैन, तर आफ्नो करियरलाई अगाडि बढाएर चाहिँ बिहे गर्दाखेरि चाहिँ अलिकति आफूलाई सहज हुन्छ कि भन्ने मात्रै सोच छ मेरो।
अब कल्पनाले आज सेतो ड्रेसमा रातो टिका लगाएर आउँदाखेरि होइन कतिपय झुक्किनु नि होला, रातो टिका छ, अब मेकअप त नारीले जरुर गरिहाल्छन्, त्यसमाथि अन्तर्वार्तामा मेकअप गरेकै राम्रो हो। रातो टिका चाहिँ किन खास?
रातो टिका चाहिँ म विशेष गरी मलाई बच्चादेखि नै क्या, आफू जान्ने भएदेखि नै मलाई रातो टिका चाहिँ लगाउन मनपर्छ होइन। अबिर यस्तो अक्षताहरूको टिका चाहिँ मलाई धेरै मनपर्छ। त्यो चाहिँ मलाई आफूलाई चाहिँ मन परेर धेरै दर्शक श्रोताले पनि मन पराइदिनु भएको छ। कुनै दिन अब अस्ति रमेश दादासँग गीत गाउँदाखेरि आज रातो टिका अलिकति खल्लो भयो, रातो टिका नलगाउँदा भनेर कमेन्ट पनि गर्नुभएको छ होइन। अनि तर अरूलाई मनपर्छ भनेर चाहिँ होइन, त म आफैलाई मन परेर चाहिँ रातो टिका लगाउँछु।
अब तपाईँको आफ्नै राम्रो लाग्ने बानी तपाईँ आफैलाई केही छ त्यस्तो नराम्रो छ भने सुधार्ने मौका पनि आज यो अन्तर्वार्ता मार्फत होला भनेर के तपाईँलाई आफैलाई लाग्ने आफ्नो राम्रो बानी चाहिँ के जस्तो लाग्छ?
मेरो राम्रो बानी भन्ने चाहिँ होइन, म एकदमै मान्छेहरूलाई बुझ्छु होइन, एकदम सफा मन छ, बाहिर जति रिसले बोले पनि मन चाहिँ एकदम कोमल छ मेरो। त्यो नै अब मान्छेहरूको भावना बुझ्न सक्छु मैले, त्यही हो मेरो राम्रो बानी भन्ने चाहिँ।
नराम्रो केही छ?
नराम्रो बानी पनि छ, आफ्नो बानी आफैले नराम्रो भन्दैछु।
धेरै छन् कि थोरै छ?
अब त्यो सबै धेरै भन्ने त अब आफ्नो बानी सबैले नराम्रो त कसले भन्छ र होइन, तर पनि म भन्दैछु मेरो नराम्रो बानी भनेको चाहिँ अलिक छिटो रिसाउँछु म, छिटो रिसाउँछु तर छिटो खुसी भइहाल्छु होइन, छिटो रिसाउँछु, मन दुखाउँछु, तर रिसाए पनि मेरो मन सफा छ, एकैछिनमा मानिहाल्छ होइन।
हो हो।
तर अझै नराम्रो बानी भन्ने चाहिँ मेरो मान्छेहरूले म्यासेज गर्नुहुन्छ होइन, फेसबुकमा अब मेसेन्जरमा म्यासेज गरेपछि चाहिँ मलाई त्यो म्यासेज हेर्न चाहिँ हेर्छु होइन, धेरैवटा म्यासेज आएपछि मलाई म्यासेज लेख्न अल्छी लाग्छ, धेरैले गाली पनि गर्नुहुन्छ, भाउ खोजेको घमण्ड गरेको भन्नुहुन्छ होइन। अब सबैको रिप्लाई गरेर पनि साध्य त हुन्न, अब एकदम आँखा दुख्ने हात दुख्ने हुन्छ, धेरै लेख्दिनँ मैले, काम परे मात्रै लेख्छु होइन। धेरैजना रिसाउनुहुन्छ त्यस पछाडि, धेरै बोलाउँदा बोलाउँदा अनि वाक्क दिक्क हुनुहुँदो रहेछ। मैले म्यासेज सिन नगरेपछि कतिले ब्लक पनि गर्नुभएको छ होइन, त्यो फ्रेन्ड नभएको साथीहरूले पनि त्यस्तो गर्नुभएको छ। तर त्यति हो मेरो नराम्रो बानी भन्ने चाहिँ, म्यासेज मैले हेर्छु तर रिप्लाई धेरै गर्न अल्छी लाग्छ मलाई।
अबदेखि सुधार्नु होला नि त्यो है।
सुधार्न भनेर नि सुधार्ने भनेर सबैको म्यासेज रिप्लाई गरेको गरे गरे भने त मलाई पनि अलिकति ऊ हुन्छ होइन, तर काम परेको चाहिँ गर्नैपर्छ, गर्नुपर्छ।
जायज मेसेजहरू त रिप्लाई गर्न के भयो र होइन? तपाईँलाई सम्झेर कसैले कामको हिसाबले मेसेज गरेको हुनसक्छ अथवा एउटा राम्रो सल्लाह सुझाव दिनका लागि पनि मेसेज गरे हुनसक्छ, एप्रिसिएट गरिदिने नि।
हाई हेलो हजुर हजुर होइन, उहाँहरूलाई मैले thank you भन्छु राम्रो सल्लाह सुझाव दिने मान्छेहरूलाई। अनि तर धेरै कुराकानी चाहिँ मलाई गर्न अब लेखिरहन झ्याउ लाग्छ, काम छ भने कल गर्नुहोस् भन्छु मैले। अब थोरै थोरै म्यासेजको रिप्लाई त गर्छु मैले, अब यति यति धेरै आयो भने त म त्यति धेरै लेख्न चाहिँ अलिकति अल्छी मान्छु, त्यही हो मेरो नराम्रो बानी।
हिजो त्यो दोहोरी राखिसके पछाडि राति निन्द्रा लाग्यो कि लागेन तपाईँलाई?
मलाई राति निद्रा नलाग्ने भन्ने त कुरा हुँदैन होइन। गीत त मैले हेरिरहेको थिएँ, लगभग 2 घन्टामा चाहिँ 1 लाख क्रस भइसकेको थियो जस्तो लाग्छ मलाई भ्यू। अनि त्यस पछाडि यो भिडियो चाहिँ ट्रेन्डिङमा पर्छ भनेर धेरैले भन्नुभएको थियो, अलिकति खुसी लाग्थ्यो क्या। ट्रेन्डिङमा पर्नु नै मात्रै ठुलो कुरा त होइन, तर सबै लोकदोहोरीहरू ट्रेन्डिङमा पर्ने गरी गाउन् जस्तो लाग्छ होइन। सबैजनाले सबैजनाको ट्रेन्डिङमै पर्ने गरी राम्रो लाइभ दोहोरीहरू अब आउने समयमा पनि मेरो मात्रै होइन सबैको आओस् आइरहेछ होइन। तर मेरो चाहिँ अब यो पहिलोचोटि नै भन्नु पऱ्यो होइन, लाइभ दोहोरीहरू एकदमै धेरैले हेरिदिनु भएको चाहिँ यही गीत हो।
यो रमेशलाई सम्झेर अहिले एउटा कुनै एउटा फ्रिली हिजै गाएको चाहिन्छ भन्ने छैन, कुनै एउटा बनाएर गाइदिनु नि त।
हिजैको गाउँछु नि त।
हुन्छ हुन्छ।
हे बुझिराख रमेश तिमीले कति माया गर्छु, बुझिराख रमेश तिमीले कति माया गर्छु, यदि तिमीलाई छोड्नै परे विष खाएर मर्छु, यदि तिमीलाई छोड्नै परे विष खाएर मर्छु। हे पछि हिँड्न पार्दिन रोएर, पार्दिन रोएर, बस्छु तिम्रै कपडा धोएर, हुक्का तानेर, हुक्का तानेर नबस बुढा दिक्क मानेर, पार्दिन रोएर बस्छु तिम्रै कपडा धोएर, हुक्का तानेर, हुक्का तानेर नबस बुढा दिक्क मानेर, ए हुक्का तानेर नबस बुढा दिक्क मानेर। Thank you.
र यो अन्तर्वार्ता, यो गीत यहाँले हेरिरहँदा तपाईँ दिक्क मान्ने भन्दा पनि तपाईँ त फ्रेस हुने माहौल बनिरह होला, बुढादेखि बच्चादेखि युवा जवान सबै साथीहरू र दर्शकहरूलाई पनि यति बेला हामीले यही गीतबाट फ्रेस गराउने एउटा कोसिस पनि गऱ्यौँ। तपाईँ आफू चाहिँ हुक्का तान्नुहुन्छ कि तान्नुहुन्न? यो गीतमा हुक्का तानेर भन्ने धेरै प्रयोग भए, अरू ठाउँ पनि गाउनु भएको रहेछ। रियल लाइफको हुक्का त्यो तानेको केही त्यस्तो अनुभव छ?
हुक्का मैले ताने छैन, मैले देख्न चाहिँ देखेको छु अरूले तानेको। मैले आफूले चुरोट हुक्का यस्तो खैनी पराग भन्ने कहिले पनि मुखमा हालेको छैन र यस्तो के भन्छ ड्रिङ्क्स पनि गर्दिनँ मैले, मलाई मन पर्दैन। फेरि यस्तो मन पर्दैन भन्दाखेरि मान्छे खाने मान्छेहरूको मन दुख्ला, तर मलाई चाहिँ त्यो स्वाद नै थाहा नभएको कुरा चाहिँ नचाखौँ जस्तै लाग्छ।
र हिजो दोहोरीमा त अब तिन पाने राष्ट्रको सान हो भन्ने कुरा पनि आयो, अनि सुँगुरदेखि बुङ्गुरको प्रसङ्ग पनि आयो। के भन्नुहुन्छ यसमा चाहिँ? हुन त यो कतिपय व्यक्तित्वलाई मन लागेर खाने कुरामा हाम्रो त्यसमा त्यस्तो उनै छैन होइन, तर गीत मार्फत चाहिँ चाख्दाखेरि केही फरक पर्दैन भन्ने सम्मका प्रसङ्ग आए हिजो।
हजुर हजुर हजुर।
अलिकति सम्झिनु नि त्यो पल।
होइन, म त्यो कस्तो गाएँ भने मैले त्यतिखेर चाहिँ अब रमेश दाईले चाहिँ के म त बाहुन के राँगो सुँगुर खाने भन्नुभएको थियो, राँगाको सुकुटी खाने बङ्गुर खाने भन्नुभएको थियो। अनि मैले चाहिँ त्यही प्रसङ्गमा चाहिँ मैले त्यो खानेहरूलाई त्यस्तो हेट गर्न खोजेको होइन, तर मैले आफूले चाहिँ के भने भने खानुस् बरु स्याउ केरा अङ्गुर, खान हुन्न गनाउने बङ्गुरा भने होइन। त्यो अब गनाउने नै भएर भने पनि होइन, त्यो प्रसङ्ग आउँदा भनेको मात्रै हो। कसैको मन दुखे चाहिँ एकदम माफी चाहन्छु म होइन। गीतमा मात्रै सीमित हुनेछ, सबै गीतकै जस्तो त अब रियलीमा हुँदैन।
अब बङ्गुरको प्रसङ्गमा बङ्गुर गनाउने भनेर भन्नुभयो, त्यसो भए त बाहुनहरूले खाने बोको पनि गनाउँछ नि, झन् गनाउँछ नि बङ्गुर पनि।
गनाउँछ नगनाउने होइन, मैले आफूले नि मनलाई आफूले खान मन लाग्यो भने नि बङ्गुर खाँदा केही फरक पर्दैन, खान मन लागेको कुरा खाँदा केही फरक पर्दैन। मैले अरूले खान्छन् भनेर त्यस्तो इन्सल्ट गरेर बोलेको होइन, सबैले खानुहुन्छ प्रायः अहिले छेत्री न बाहुन होइन।
हो,
अब रक्सी खान, बङ्गुर खान, राँगो खान त्यो जातभात अहिले त्यस्तो चाहिँ लाग्दैन मलाई पहिलाको।
र अरूलाई असर नपुर्याउने गरी खानुहोस् होइन, सबैको भनाइ त्यही हो नि त।
हजुर
आफूलाई खान मन लागेको कुरा यदि खाँदै हुनुहुन्छ भने त्यसले अरूलाई प्रभाव फरक नपर्ने हिसाबले आफूले इन्जोय गर्ने हिसाबले खानुहोस्। जस्तो तिन पानी खाँदा पनि धेरै खायो भने त्यसले समाजलाई दुर्गन्धित बनाउला अथवा आफ्नै परिवारलाई पनि ह्याम्पर गराउला, आफ्नै शरीरलाई अझ धेरै असर गराउला।
हजुर हजुर
त्यो भइसकेपछि त्यसलाई पनि म्यानेज गरेर ठिक्क खाइदियो भने त्यसको पनि एउटा रसस्वादन भन्ने छुट्टै हुन्छ भन्ने एउटा परम्परागत हामीले तिन पाने त यो परम्परागत नै परम्परालाई अङ्गीकार गरे त हो नि, नत्र त त्यसरी चाहिँ बनाएर होइन विदेशी ब्रान्डहरू कति भित्रिसके तिन पानेको अझै पनि किन महत्त्व छ त भन्दा त्यसको केही न केही परम्परागत रीतिरिवाज पनि जोडिएको छ नि त,
हजुर। होइन, त्यो खानेकुरामा पनि एउटा लिमिटेसन हुन्छ होइन।
हो नि।
अब थोरै ठिक्क खानु र धेरै खानुमा होइन, विष पनि अमृत पनि विष हुन्छ नि त धेरै खायो भने, चिनी पनि नुनिलो के तितो हुनसक्छ होइन।
हो, तितो हुन्छ हो।
धेरै खानु र थोरै खानुमा एउटा ठिक्क खायो भने त्यही कुराले अलिकति आफूलाई ज्यानलाई फाइदा गरिरहेको हुन्छ होइन। त्यो भिटामिन हुन्छ थोरै खायो भने पनि, अब धेरै खायो भने त अब त्यही अनुसारको हुन्छ। अब त्यो
अब कल्पना अन्त्यतिर जाँदै गर्दाखेरि हुक्का चेलिने त सुन्यौँ, अरू केही काँठे भाकाहरू अलिअलि भाका मात्रै सम्झिने हो, एक एक टुक्का तपाईँले अहिलेसम्म दोहोरीमा यसरी लाइभ गाएकाहरू एक एक टुक्का मात्रै कि भाकाहरू
हुन्छ। म एकदमै अब मैले अझ घर त पूर्व यो काँठे भाकामा त्यो महोत्सवमा गएको थिएँ, त्यो गीत फाइनलमा पनि गएको थिएँ हामी फर्स्ट हुँदाखेरि।
हुन्छ, अलिकति टुक्का सुनाउँ न त।
घर त पूर्व हो, फेरि नवराज दाईको मात्रै मन पराउँछ भन्ने त नहोस् होइन, तर यो अब सन्दर्भमा यही आयो मलाई चिनाएको यही घर त पूर्व हो पनि हो। त्यस पछाडि म एउटा गाउन चाहन्छु। घर त पूर्व हो, शुभ नाम के पर्यो, मै पनि तिम्रै हो, अल्ला रे सान्दाजु उमेर कति भो, अल्ला रे सान्दाजु उमेर कति भो। हे नाम कल्पना थाहा छ कि थाहा छैन, अहिलेसम्म मेरो बेभा छैन, घर त पूर्व हो, शुभ नाम के पर्यो, मै पनि तिम्रै हो, अल्ला रे सान्दाजु उमेर कति भो, अल्ला रे सान्दाजु उमेर कति भो।
ल है,
Thank you.
अर्को पनि एउटा सुनौँ।
मलाई बाबा गीत, हरि थापा दाईको बाबा गीत होइन, त्यो गाउन चाहन्छु।
हुन्छ, हस्।
हे निगालाको टुसा टुसा खाने मुसा, मुसा खाने बिरालो, निगालाको टुसा टुसा खाने मुसा, मुसा खाने बिरालो, कस्तो पर्ला घर कस्तो पर्ला केटा, यति लाउँछ पिरालो बाबा, यति लाउँछ पिरालो। हे सबजनाले यसलाई बुझ्न त पर्ने हो, ह्यान्डसम पाए मैले बेगर्ने हो, सबजनाले यसलाई बुझ्न त पर्ने हो, ह्यान्डसम पाए मैले बेगर्ने हो, सुनको चुरा तिमीले बुझ्यौ त कुरा, राम्रो पाए मैले बेगर्ने हो, ए बाबा राम्रो पाए मैले बेगर्ने हो। Thank you.
त्यो राम्रो चाहिँ कहिले पाइएला त?
अब त्यो त सोच्नै पर्छ, समय आउला, सबै कुराको समय हुन्छ, आत्तिनु हुन्न होइन, सबै कुराको समय आउँछ। यसमा मलाई कुनै त्यो हतार छैन, बिहे गर्न पाए हुन्थ्यो जस्तो चाहिँ होइन, एउटा गीतमा मात्र हो। बिहे गरेर मान्छेले सबैलाई खुसी मिल्छ, सुख मिल्छ भन्ने चाहिँ छैन होइन, बिहे नगरी बस्न पनि मिल्छ।
बिहे गरेर अब त्यो हुन्छ नि, बिहे गर्ने छोराछोरी पाउने भन्ने त्यो कुनै समाजको नौलो कुरा होइन नि त। हामी त्यत्तिकै बिहे नगरिकन केही गरेर पनि देखाउन सक्छौँ नि त।
कल्पनालाई बुवा आमाले के भन्छन् यसरी दोहोरी टेलिभिजनमा हेर्नुहुन्छ होला उहाँले पनि, एबिसी टेलिभिजनको इन्द्रेणी कार्यक्रममा छोरीले त कस्तो खतरा गीत गाई, पहिला त यस्तै थिएन यो भन्ने कुराहरू हुन्छ कि हुँदैन फोनमा? के हो छोरी खतरै गरिस् त भनेर अलिकति गर्वको स्वरले बोल्ने कस्तो हुन्छ?
आमा बुवाहरूले चाहिँ अब त्यो टिभी खासै हेर्नुहुन्न होइन, कहिलेकाहीँ हेर्नुहुन्छ, तर काम काममा बिजी हुनुहुन्छ। उहाँहरूले त्यस्तो म गएको बेलामा भन्नुहुन्छ र अरूले तपाईँको छोरीले यस्तो गीत गाएको छ भन्दाखेरि चाहिँ उहाँहरू खुसी हुनुहुन्छ। त्यही हो, अब जसको पनि आमा बुवालाई खुसी त लाग्छ नि, एउटा सफलता आफ्नो छोराछोरीले सफलता हात पार्दाखेरि खुसी लाग्छ, त्यो जसको आमा बुवा दाजुभाइलाई पनि हुन्छ, मेरो पनि खुसी नै हुनुहुन्छ।
र अब अन्तिममा जाँदा जाँदै तपाईँले काँठे भाका त राम्रोसँग गाउनुभयो लोकदोहोरी, तपाईँलाई अरू विधाका गीत सङ्गीत पनि मनपर्छ, गाउन रुचि छ?
मलाई एकदम मन त पर्छ, आधुनिक गीतहरू नै मनपर्छ होइन। गाउन चाहिँ मलाई त्यस्तो आउँदैन, आधुनिक गायिका त होइन म होइन, तर पनि मलाई एकदम गुनगुनाउन मन लाग्नेहरू धेरै आधुनिक गीतहरू पनि छ। म आफूले नगाए पनि अलिअलि नमिले पनि अलिकति गाउने कोसिस गर्छु। एउटा एकदम मनपर्ने एउटा आधुनिक गीत बदनाम भएँ म तिम्रै कारणले भन्ने, नमिले पनि यहाँहरूले मिलाएर सुनिदिनु होला।
स्योर।
म आधुनिक गायिका त होइन होइन, कता कता मिस्टेक हुन्छ त्यो थाहा हुन्न, एउटा गाउँछु।
स्योर।
बदनाम भएँ म तिम्रै कारणले, बर्बाद भएँ म तिम्रै कारणले, बदनाम भएँ म तिम्रै कारणले, बर्बाद भएँ म तिम्रै कारणले, तिमी मानया नमान धोकेबाज, पागल हुँदैछु म तिम्रै कारणले, बर्बाद भएँ म तिम्रै कारणले, तिम्रो बैमानी समाजको तिरस्कार, म हिँड्नै सकिन ठाडो शिर पारेर, तिम्रो बैमानी समाजको तिरस्कार, म हिँड्नै सकिन ठाडो शिर पारेर, बदनाम भएँ म तिम्रै कारणले, बर्बाद भएँ म तिम्रै कारणले, तिमी मानया नमान धोकेबाज, तिमी मानया नमान धोकेबाज, पागल हुँदैछु म तिम्रै कारणले, बर्बाद भएँ म तिम्रै कारणले, बदनाम भएँ म तिम्रै कारणले। Thank you so much. मिलेन होला।
र दर्शकले कमेन्ट अवश्य गरिहाल्नुहुन्छ। तपाईँले यो गीत गाउँदै गर्दाखेरि तपाईँले यसरी काँठे भाकामा रमाइलो तरिकाले ठट्यौली पाराले गीत गाइरहेको मान्छे यस्तो स्याड सङ चाहिँ किन मन पऱ्यो तपाईँलाई?
मलाई अहिले यो पछिल्लो समयमा अलिकति स्याड सङ नै मन पर्न थालेको छ, दोहोरीहरू पनि।
किन यो प्रेममा अलिकति असफलता पनि प्राप्ति भयो कि?
त्यो प्रेम भन्ने कुरा चाहिँ मेरो जीवनमा त्यो प्रेमको लागि त्यस्तो स्याड हुनुपर्ने चाहिँ मेरो कारण केही पनि छैन होइन। अहिलेसम्म प्रेम गरेको पनि छैन होइन। त्यो अब पछिको कुरा हो, त्यो प्रेम भन्ने कुरा चाहिँ पछाडि राख्छु। मेरो अब घर फ्यामिलीमा पनि एउटा घटना घटेको भएर त्योभन्दा पछाडि चाहिँ मैले स्याड सङ नै मन पराउँछु होइन। आफ्नो दुःख, आफ्नो पीडा, आफ्नो मनको भावनाहरू चाहिँ गीतमा पोख्न पाउने भएर चाहिँ मैले एउटा स्याड सङ मन पराउन थालेको छु र पछिल्लो समयमा स्याड सङबाट पनि चिन्नुहुन्छ मलाई। इन्द्रेणीमा पनि अब त्यो काँठे महोत्सवमा पनि स्याड नै एकदमै म रुँदै गाएर फाइनलमा पनि हामी प्रथम भएका थियौँ। त्यस पछाडि मलाई स्याड सङ पनि मनपर्छ, ठट्यौली पनि मनपर्छ, सबै मैले गाउँछु गाउन त।
तपाईँ भावनात्मक है, छिट्टै रुने छिट्टै हाँस्ने है।
अब कलाकार हो, रुन छिट्टै रुन्छन्, हाँस्न छिट्टै हाँस्छन् भन्नुहुन्छ होइन। तर त्यो एकदमै हुन्छ नि आफूलाई छुन्छ होइन, त्यतिखेर चाहिँ रुन मन लाग्छ। धेरै रोएर नै हुँदैन भने कसैले अब हँसाउनुहुन्छ, यस्तो हो खुसीको कुरा गर्नुभयो भने हाँसी पनि हाल्छु, त्यही हो।
जीवनमा केही चाहना त्यस्तो छ अब आगामी दिनमा यो चाहिँ गर्न पाए हुन्थ्यो भन्ने एउटा इच्छा, चाहना, अपेक्षा?
मलाई चाहना भनेको चाहिँ एकदम अब यो पछिल्लो समयमा लाइभ दोहोरीहरूमा जम्दै अब सबैसँग आदरणीय दादा पशुपति शर्मा दादासँग, बद्री पङ्गेनी दादासँग होइन, खुमन अधिकारी उहाँहरूसँग सबै अब स्टेजमा सँगै गाए पनि इन्द्रेणीमा नै गाएर सबैको मन जित्न सफल हुनलाई मन छ होइन। त्यस पछाडि रमेश दाईसँग त भइहाल्यो होइन, तर पनि यो लाइभ दोहोरीमा भन्दा पनि एल्बममा चाहिँ यति अब राम्रो राम्रो चल्ने गीत, एकदम सुपरहिट हुने गीतहरूमा चाहिँ मैले आवाज भर्न पाऊँ होइन, र देश विदेशमा धेरै व्यस्त हुन पाऊँ प्रोग्रामहरूमा। अहिले त लकडाउन छ, सबैले अब स्टेज प्रोग्रामहरू भइरहेको छैन होइन, तर लकडाउन खुले पछाडि देश विदेशमा धेरै कार्यक्रमहरूमा गएर रमाउन, खुसी हुन पाइयोस्, आफ्नो पर्फर्मेन्स सेयर गर्न पाइयोस् होइन सबैजनालाई।
हो।
त्यस पछाडि एल्बमहरू नै चल्दै जाओस्, त्यही हो मेरो चाहना भन्ने चाहिँ।
अब कार्यक्रमको अन्तिममा हामीले बिदाई माग्नु अगाडि एउटा काँठे भाका प्रस्तुत गरेर बिदा हौँ न त, किन भन्दा रमाइलो रमाइलो कुराकानी आए होइन, र अब तपाईँका जीवन भोगाइका केही कुराहरू पनि अन्तर्वार्तामा अटाइयो र गीत सङ्गीतलाई अझ बढी प्राथमिकता दिया हुनाले हेर्ने दर्शकलाई पनि सङ्गीतले अझ एउटा ऊर्जा मनोरञ्जन प्राप्त होस् भनेर अन्तिममा बिदाई गर्दाखेरि पनि एउटा काँठे भाका कुनै
हे दोहोरी गीत गाउँदै गाउँदै डुल्छु सेरो फेरो, सुन्यौ? दोहोरी गीत गाउँदै गाउँदै डुल्छु सेरो फेरो, क्यामेराम्यान देखेपछि मन बिग्रियो मेरो, क्यामेराम्यान देखेपछि मन बिग्रियो मेरो।
हो र।
हे मेरो पनि जिस्कने बानी है सानो, झुस्स झुस्स दारीले मन खाने, मेरो पनि जिस्कने बानी है सानो, झुस्स झुस्स दारीले मन खाने। लायो लायो मोहनी लायो है सानो, जमदार बाको छोराले ज्यान खायो, अरे है सानो जमदार बाको छोराले ज्यान खायो। Thank you so much.
कल्पनाजी, अब आज हामीले तपाईँलाई यसरी प्रस्तुत गऱ्यौँ रमेश प्रसाईंसँगको दोहोरीको सन्दर्भलाई लिएर तपाईँलाई प्रस्तुत गर्दै गर्दा अरू धेरै गीत सुनाउनु भयो, खुसी पनि लाग्यो। यो कुराकानी यहाँलाई कस्तो लाग्यो?
मलाई पनि खुसी लाग्यो होइन, यहाँले मलाई सम्झेर बोलाइदिनु भयो, एकदमै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई। र सबैजनालाई दर्शक श्रोतालाई जाँदा जाँदै के भन्न चाहन्छु भने सबैजनाले मलाई अहिलेसम्म माया गरिरहनु भएको छ होइन, एकदम यहाँहरूले अब सकारात्मक कमेन्टहरू गरिदिनु भएको छ, यहाँहरूको कमेन्टहरूले नै मलाई हौसला दिएको छ होइन। अझै आगामी दिनहरूमा यहाँहरूको मायाको, हौसलाको, साथ सपोर्टको खाँचो छ मलाई होइन। यहाँहरूले अहिले जति माया गरिदिनु भएको छ त्योभन्दा बढी माया र आशीर्वादको खाँचो छ मलाई, त्योभन्दा बढी मायाको आशा छ भन्न चाहन्छु। सबैजनाले मन पराइदिनु होला होइन, नराम्रो कमेन्टहरू नगरिदिनु होला। मलाई सल्लाह सुझावको रूपले आफ्नै बहिनी दिदी सम्झेर चाहिँ मलाई कमेन्ट गरिदिनु होला होइन, त्यही भन्न चाहन्छु। सबैजनाले फेरि पनि मन पराएर माया गरेर मलाई हौसला दिनु होला भन्न चाहन्छु।
आगामी दिनमा अझ राम्रा राम्रा यसरी नै लाइभ दोहोरीहरू सुन्न पाऊँ तपाईँको मुखारबिन्दुबाट र काँठे भाकालाई अझ बचाइरहनु होला।
हजुर,
यो अग्रजको पनि सम्मान हो। तपाईँले यसरी विभिन्न ठाउँमा गाउँदै गर्दा कतिले बिर्सिसकेका गीत पनि पुनर्ताजगी भएको छ। म शुभकामना दिन्छु तपाईँलाई, धेरै धेरै शुभकामना छ।
हस्, thank you.